शुभ बिहानी। बिहानको बेलामा चिया के को खानुहुन्छ कुन्नि, म त यसको चिया खान्छु कि। ल हेर्नु साथीहरू, यो अब यो मकैको सिजन भइन्जेल मकैका जुगा बिहान उठेर बारीमा जाने, यो मकैको जुगा यसरी टिपेर ल्याउने। एक मुठी सुकेको भयो भने हुन्छ, सुकिसकेछ धेरै। मकैको जुगा पकाएर चिया बनाएर कालो कालो जस्तो हुन्छ, त्यसलाई पकाएर खाने। यसलाई हेर्नु, मकैको जुगा फाल्न पर्दैन कि, यस्तो राम्रो फाइदाजनक चिज रहेछ। थाहा पाएपछि त मैले यसलाई खेर फाल्न कति पनि दिँदिनँ कि। यो मकैको जुगा टिपेर बिहान बिहान मकैको सिजन भइन्जेल अलिअलि मकै भाँच्ने, मकैको जुगाको चिया पकाएर खाने। बिहान खाली पेटमा खाँदाखेरि कस्तो राम्रो, एकदम किडनीको लागि एकदम राम्रो हुने, शीतलो हुने, एकदम शीतल। मकैको उसिनेको पानी, मकैको सिजनमा पोलेर भन्दा भुटेर भन्दा उसिनेको पानी, मकै उसिनेर मकैको खाजा पनि भयो, पानी पनि स्वास्थ्यको लागि कति राम्रो हुन्छ। त्यसमा पनि यो जुगाको पानी त जुगा कसैले नफाल्नु होला, मकै उसिनेर खाँदाखेरि यो जुगा पनि राखेर उसिनेर खानु होला। त्यसमा त एकदम पिसाब पोल्ने समस्या भएको मान्छेलाई एकदम शीतलो हुने रहेछ साथीहरू। थाहा पाएपछि मैले त यस्तै गरेर खान थालेछु। पिसाब फेर्न नि गाह्रो, घरि घरि आउने घरि नआउने भएर रोकिएर पिसाब आउनेहरूको लागि नि एकदम राम्रो यो जुगा। सबैले चिनेर मकैको सिजन छ अहिले, सिजन भइन्जेल यो जुगाको चिया बिहान बिहान खानु होला, स्वास्थ्यको लागि एकदम राम्रो चिज। यो जुगालाई हामीले बिर्सिएर त्यसै फालिराखेका हुन्छौँ, यसलाई एकदम सदुपयोग गरेर खानु होला, कसैले नि खेर नफाल्नु होला। म त यी अब बिहान बिहान उठेर चियापत्ती किन्न बजारतिर होइन कि बारीतिर मकैको जुगा लिनतिर जानु होला। यो जुगा खेर मकै यत्रो भइसक्यो होइन, यत्रो मकै भइसक्यो, अब यसको जुगा त के काम, दैनिक यति जुगा निकाल्ने, खासै धेरै असर नि गर्दैन मकैलाई जुगा निकाल्ने। त यसरी जुगा निकाल्ने, खाने चिया पानी पकाएर हेर्नु होला है त कस्तो हुँदो रहेछ। म पकाएर पनि देखाउँछु तपाईँहरूलाई, अनि खान्छु। अब यो पानीमा मैले मकैको जुगालाई हेर्नु, जुगालाई एकछिन पकाएर यसको चिया पकाएर खाँदैछु साथीहरूलाई। हेर्नु, यस्तो राम्रो महत्त्वपूर्ण चिज, खेर कसैले नफाल्नु होला। यो गर्मीको बेलामा त एकदम अमृत समान मकैको जुगा। ल हेर्नु, हामीले बिर्सिएर फालिराखेका हुन्छौँ कि मकैको जुगालाई, कति राम्रो। हेर्नु, पिसाबको समस्या हुने, पिसाब फेर्न गाह्रो हुने, पिसाब पनि रोकी रोकी आउने मान्छेलाई, पिसाब पोल्नेलाई त यस्तो राम्रो हुँदो रहेछ। मैले विचार गरेरै हो साथीहरू। ल हेर्नु, खानु होला, कमेन्ट गर्नु होला। अहिले मकै फलिराखेको छ, बरु बारीमा मकैको जुगा चाहिँ समेटेर राख्नु होला र खानु होला। ल हेर्नु है, म खान्छु अब। कस्तो पानी, कस्तो राम्रो पानी निस्क्यो कि, रातो पानी। यसबाट आउने जति सबै आइसक्यो। अब यसलाई मैले ल हेर्नु होला है त। नछानिकन खाए नि हुन्थ्यो, तर यसलाई मैले छाने, मुखमा छसछस लाग्ला भनेर। ल हेर्नु, यस्तो राम्रो मकैको जुगाको पानी शुभ बिहानीमा खाने गर्दा स्वास्थ्यलाई कति राम्रो फाइदा हुन्छ साथीहरू। म त खाएँ, तपाईँहरू नि यस्तै मकैको जुगाको पानी पकाएर खानुहोला, शरीर स्वस्थ राख्नुहोला। पिसाब फेर्ने समस्या भएको मान्छेको लागि त पिसाब खुलाइदिने यस्तो राम्रो जडी औषधि। पोलेको नि सन्चो हुने, पिसाब पोलेको नि सन्चो हुने, किडनीलाई राम्रो गर्ने भएपछि अब यो पानी किन नखाने र है। म त खान थालेँ, तपाईँहरू पनि खानुहोला है त।
कति मिठो हुँदो रहेछ, गुलियो गुलियो मिठो औषधि।